ट्रेन गर्नु पर्यो होइन। पर्सनल हाइजिन एन्ड ग्रुमिङ भनेको यसमा के के पर्यो त? पेसेन्टको पर्सनल केयरहरूको काम पर्यो के है, जस्तै बाथिङ भयो होइन, ओरल केयर भयो, हेयर केयर एन्ड ड्रेसिङ, यो सबै कुराहरू चाहिँ हामी प्र्याक्टिकल रुममा चाहिँ सिक्छौँ है। यहाँ भएको स्टुडेन्टहरूले सायद लगभग सिकिसक्नुभयो, बेड बाथ सिक्नुभयो, ओरल केयर सिक्नुभयो होइन। हजुरहरूको चाहिँ थ्योरी सिकिसके पछाडि फेरि हामी प्र्याक्टिकल टपिक चाहिँ रिपिट गर्छौँ है। ल, हजुरहरूलाई आउँछ नि होइन, हेयर केयर दिन आउँछ होइन। यसमा ड्रेसिङ भनेको चाहिँ ग्रुमिङ हो क्या, भनेको पेसेन्टलाई चाहिँ कसरी स्टाइल गर्ने अथवा पेसेन्टले आफूले आफूलाई ड्रेस लगाउने होइन, अनि हाइजिन मेन्टेन गर्ने, यस्ता कुराहरूमा चाहिँ हामीले कसरी असिस्ट गर्ने भन्ने कुराहरू पर्छन् है। फिडिङ एन्ड न्युट्रिसन सपोर्टमा चाहिँ के पर्यो त? मिल प्रिपेरेसनदेखि लिएर होइन, जो चाहिँ आफ्नो मिल आफैले प्रिपेयर गर्न सक्नुहुन्न उहाँलाई प्रिपेयर गरेर नि खुवाउनु पर्यो होइन, जो चाहिँ सक्नुहुन्छ उहाँलाई चाहिँ असिस्ट गर्ने, हेल्प गर्ने के होइन, मिल प्रिपेयर गर्ने, फिडिङ गराउने हो, अनि उहाँहरूलाई युज भएका त्यो युटेन्सिल्सहरू चाहिँ रिप्लेस गर्ने होइन, त्यो चाहिँ क्लिनिनेस गरेर राखिदिने, स्टोर गरिदिने है, यो सबै कुराहरू पर्छ। र मिल प्रिपरेसन गर्ने बेलामा पनि न्युट्रिसन्समा चाहिँ ध्यान दिनु पर्यो होइन, पोषणमा ध्यान दिनु पर्यो के है। ल, अर्को भनेको टोइलेटिङ असिस्टेन्ट भनेको उहाँहरूको दिसा पिसाब गर्ने एबिलिटीमा पनि हामीले चाहिँ हेल्प गर्नुपर्छ। कोही आफै गर्न नसक्ने हुन्छन् होइन, कोहीलाई चाहिँ डाइपर प्रयोग गर्न पर्ने हुन्छ नि होइन, डाइपर चेन्ज कसरी गर्ने, कसरी लगाइदिने भन्ने कुरा पनि हामीले सिकेरै जान्छौँ है। अनि अब कोही केसमा चाहिँ फिल हुन्छ, दिसा पिसाब आउनलाई चाहिँ फिल हुन्छ, तर आफै हिँडेर जान सक्नुहुन्न भने त्यस्तो केसमा चाहिँ चेयर टोइलेटिङ हुन्छ नि, देख्नु भएको छ चेयरमा बकेट भएको टोइलेटिङको लागि हो, त्यस्तो चेयरमा चाहिँ कसरी पेसेन्टलाई ट्रान्सफर गर्ने होइन, बेडदेखि अथवा अर्को चेयरदेखि त्यो टोइलेटिङ चेयरमा कसरी ट्रान्सफर गर्ने हो, अथवा अब टोइलेटिङहरू भइसके पछाडि त्यो चेयरबाट बेडसम्म कसरी ट्रान्सफर गर्ने, यी सबै स्किलहरू चाहिँ सिकेर वेल ट्रेन भएर चाहिँ जानु पर्यो है। अनि मेडिकेसन असिस्टेन्ट भनेको चाहिँ उहाँहरूको मेडिसिनमा चाहिँ हामीले हेल्प गर्ने होइन, अब के कस्तो रोगको चाहिँ मेडिसिनहरू खाइराख्नु भएको छ होइन, बुढेसकालमा पुगिसके पछाडि लाग्ने विभिन्न थरीका रोगहरू हुन्छन् होइन, त्यही अनुसारको मेडिसिनहरू चाहिँ डक्टरले प्रिस्क्राइब गरिदिनु भएको हुन्छ, उहाँको चार्टमा लेखिदिनु भएको हुन्छ है। हामीले त्यो चार्ट प्रपरली स्टडी गरेर त्यही अनुसारको मेडिसिन होइन, राइट टाइममा, राइट डोज अनि राइट रुटबाट चाहिँ दिनु पर्यो है। बुझाएको छ? Simulation exercise, mobility assistant and personal care task भनेको अब उहाँहरूको मोबिलिटीमा चाहिँ हामीले के कस्तो हेल्प गर्न सक्छौँ होइन, के कस्तो स्किल्सहरू चाहिँ हामीले सिक्न पर्ने हुन्छ है। Simulation exercises, engaging in realistic scenarios to practice skills such as transferring patient from bed to chair, using assistive devices or managing emergency situation भनेको अब यसमा चाहिँ के पर्यो भन्दाखेरि बेडमा सुतिराख्ने पेसेन्टहरूलाई चाहिँ टाइम टु टाइम पोजिसन कसरी चेन्ज गर्ने होइन, त्यो स्किल सिक्नु पर्यो, अथवा बेडदेखि चेयरमा कसरी ट्रान्सफर गर्ने हो, अथवा बेडदेखि व्हिल चेयरमा कसरी ट्रान्सफर गर्ने, व्हिल चेयर कसरी प्रयोग गर्ने होइन, व्हिल चेयरमा आफ्नो पेसेन्टलाई कसरी मोबिलाइज गराउने, यी सबै स्किल्सहरू चाहिँ हामीले सिकेर जानुपर्छ। अर्को भनेको इमर्जेन्सी सिचुएसन्सहरूलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरा पनि आउँछ होइन। इमर्जेन्सी सिचुएसन भन्दाखेरि कस्तो त, कसैलाई चोकिङ हुनसक्छ, चोकिङ भनेको केही अड्कियो होइन, खाँदाखेरि अथवा मुखमा केही हालेको छ त्यो अड्कियो भने त्यसलाई चोकिङ भन्छ होइन। त्यस्तो केसमा चाहिँ हामीले के कस्तो सपोर्ट दिनु पर्यो, के कस्तो सर्भिस दिनु पर्यो, यी सबै स्किल्सहरू सिकेर जानु पर्यो होइन। बुढो मान्छेहरूलाई त स्ट्रोक पनि हुनसक्छ, स्ट्रोक भनेको मस्तिष्कघात होइन, हार्ट अट्याकहरू हुन सक्छन् होइन। यस्तो केसमा चाहिँ कस्तो सपोर्ट दिने त, सिपिआर दिन्छौँ नि होइन। हो, यी सबै कुराहरू चाहिँ ट्रेनिङ लिएर राम्रोसँग आफूले चाहिँ सिकेर दक्ष भएर चाहिँ बल्ल पेसेन्ट केयरमा जानु पर्यो है। अनि मोबिलिटी असिस्टेन्टमा चाहिँ के पर्यो त, पेसेन्टलाई हिन्डुल गराउन चाहिँ कसरी हेल्प गर्ने त है। अब आर्थराइटिसको पेसेन्टहरूलाई, घुँडा दुख्ने प्रब्लम भएका मान्छेहरूलाई असिस्टिङ डिभाइसेसहरूले मद्दत गर्नु पर्यो होइन, जस्तै वाकर्स भयो होइन, यसरी समाएर बुढो मान्छेहरूले टेकेर हिँड्नुहुन्छ नि, वाकर हामीले प्र्याक्टिकल रुममा नि गऱ्यौँ होइन, त्यो चाहिँ कसरी प्रयोग गर्ने होइन, त्यसको हेल्पबाट कसरी हिँड्ने भन्ने खालको स्किल्स पनि हामीले सिक्नु पऱ्यो होइन। अर्को भनेको क्यान्स, क्यान्स भनेको स्टिक भयो होइन, अनि क्रचेसहरू भयो, क्रचेस भनेको बैशाखीहरू है। यस्तो डिभाइसेसहरूले चाहिँ कसरी हेल्प पुर्याउँछ मोबिलिटीमा भन्ने कुराहरू चाहिँ सिकेर जानु पर्यो। Personal care task, helping with tasks that maintain personal hygiene and comfort, such as repositioning a patient to prevent pressure sores or providing mouth care to someone who can't do it themselves. भनेको अब पर्सनल टास्कहरूमा पनि कसरी हेल्प पुऱ्याउने भन्ने कुरा आयो होइन। कुनै कुनै पेसेन्टहरू चाहिँ अब विभिन्न मेडिकल कन्डिसनहरूले गर्दा होइन, विभिन्न रोगहरूले गर्दा चाहिँ हिँडडुल गर्न नसक्ने, बेडको बेडमै बस्नुपर्ने अवस्था आएको हुन्छ, हो कि होइन? त्यस्तो पेसेन्टहरूलाई चाहिँ एभ्री 2-2 आवरले पोजिसन मेन्टेन गर्नुपर्ने हुन्छ क्या होइन। एउटै पोजिसनमा सुतिराख्यो, त्यत्तिकै छोडिदिइराख्यो भने के हुन्छ त, हाम्रो प्रेसर एरियाहरूमा चाहिँ घाउ हुन्छ। प्रेसर एरिया भन्नाले के भयो त, यो ब्याक साइडको बोनहरू जुन तिखो तिखो फिल हुन्छ नि हामीलाई, हो त्यो चाहिँ लम्बासम्म एउटै ठाउँमा सुतिरहँदाखेरि प्रेसर परेर चाहिँ त्यही भागहरूमा घाउ हुन्छ। जस्तै प्रेसर एरियाज भनेको कता कता हो त, दुईवटा सोल्डर भयो हो, अनि हाम्रो यो स्पाइनल हड्डी मेरुदण्ड भन्छ नि, अनि हिपको बोन भयो, अनि खुट्टाको यो यहाँको भाग भयो। यस्तोमा चाहिँ छिट्टो घाउ हुन्छ क्या एउटै पोजिसनमा सुतिरह्यो भने है, बुझाएछ? त्यो घाउहरू नहोस् भनेर प्रिभेन्सनको लागि चाहिँ के गरिन्छ त, 2-2 आवरले चाहिँ पोजिसन चेन्ज गर्नु पऱ्यो होइन। उत्तानो सुत्नु भएको छ भने अब 2 घन्टापछि साइड लाइन पोजिसनमा राखिदिने होइन, लेफ्ट साइडमा ढल्काएर राखिदिने, अथवा अर्को 2 घन्टापछि अर्को साइडमा है, अर्को 2 घन्टापछि अब बेड उठाइदिएर हुन्छ कि होइन, पिल्लोजहरू राखेर सपोर्ट गरेर हुन्छ कि, त्यसरी चाहिँ पोजिसन मेन्टेन गर्नुपर्छ है। अनि अर्को कुरा भनेको अब त्यो बेडको बेडमै सुतिरहने, त्यहीँ थलो पर्ने मान्छेहरूले आफ्नो केयर पनि गर्न सक्नु भएको हुँदैन हो। त्यस्तो पेसेन्टहरूलाई चाहिँ कस्तो कस्तो केयर दिनु पऱ्यो त, बेड बाथै दिनु पऱ्यो हो, त्यही खाटमा चाहिँ बाथिङहरू दिने, ब्याक केयरहरू दिने, ओरल केयरहरू दिने होइन, यस्ता हाइजिन मेन्टेन गर्ने खालको केयरहरू चाहिँ दिनु पऱ्यो है। यस्तो सबै स्किलहरू चाहिँ हामी सिकाउँछौँ है त। Case studies and role playing to practice communication, empathy and care techniques भनेको चाहिँ अब हामीले केस स्टडिज चाहिँ पढ्ने र ट्रेनिङ लिने टाइममा गर्छौँ होइन। अब हाम्रो यो केयर गिभरहरूको चाहिँ यो पार्ट चाहिँ थिएन, तर अब हामी प्र्याक्टिकलमा गइसके पछाडि चाहिँ गर्न सुरु गर्छौँ है। केस स्टडिज भनेको चाहिँ के हो भन्दाखेरि हामी जब इन्टर्नसिपमा जान्छौँ होइन, प्र्याक्टिकल रियल पेसेन्टमा प्र्याक्टिकल गर्न जान्छौँ नि, त्यति बेला चाहिँ एउटा पेसेन्टलाई चाहिँ कम्प्लिटली स्टडी गर्ने क्या है। त्यो मान्छेलाई चाहिँ के डिजिज लागेको छ हो, के सिम्टम्सहरूबाट सुरु भयो होइन, पहिलाको हिस्ट्री, फ्यामिली हिस्ट्रीहरू होइन, फ्यामिलीमा नि त्यस्तो रोगहरू छ कि छैन, अथवा हस्पिटल आउनुभन्दा अगाडि के कस्ता घटनाहरू भए होइन, के कस्ता लक्षणहरू देखाए हो, हस्पिटल कहिले आउनुभयो, हस्पिटलमा के कस्तो जाँचहरू भयो, कसरी त्यो रोग भनेर पत्ता लाग्यो होइन, अहिले प्रेजेन्टमा चाहिँ के कस्तो ट्रिटमेन्टहरू पाइराख्नु भएको छ हो, अनि अब फर्दर ट्रिटमेन्टहरू चाहिँ के प्लान छ होइन, क्लिनिकल टिमले गर्नुभएको हुन्छ नि, डक्टर्सहरूले प्लान गर्नुभएको हुन्छ नि, हो त्यो प्लान चाहिँ के कस्तो छ, यदि डिस्चार्ज हुन लागेको भने डिस्चार्ज प्लानमा चाहिँ के कस्तो प्लानिङ्सहरू छ, त्यो सबै स्टडी गरेर चाहिँ एउटा बुक जस्तो बनाउनु पर्छ होइन। त्यसलाई चाहिँ हामीले केस स्टडिज भन्छौँ है। अनि रोल प्लेइङ भनेको चाहिँ अब लाइक हामीले स्कुलतिर ड्रामा प्ले गर्छौँ नि, त्यस्तै होइन, रोल प्ले भन्छौँ। एकजना चाहिँ केयर गिभर बन्ने, एकजना पेसेन्ट बन्ने होइन, अनि एउटा सर्टेन सिनारियोजमा चाहिँ ड्रामा रोल प्ले गर्ने के। म हजुरहरूलाई सिनारियोजहरू पठाउँछु, अनि दुई दुईजना भएर चाहिँ रोल प्ले गर्नुपर्छ है। हाम्रो यो थ्योरी सिद्धिन्छ अनि त्यसपछि गर्छौँ ल।
प्र्याक्टिकलमा भएको।
प्र्याक्टिकलमा भएको त्यो प्र्याक्टिकल त छुट्टै भयो, यो रोल प्ले भनेको चाहिँ ड्रामा भयो के। भनेको मतलब एकजना चाहिँ पेसेन्टको जस्तो बिहेभ गर्ने होइन। सपोज म चाहिँ खालि डिमेन्सियाकै सिकाउँछु, किनभने प्राय एल्डर पिपलमा लाग्ने भनेको डिमेन्सियाको हो होइन। डिमेन्सियाको पेसेन्टलाई कसरी ह्यान्डल गर्ने, उहाँहरूको चाहिँ मुड्स बिहेभियरहरूलाई चाहिँ कसरी सपोर्ट गर्ने भन्ने कुरामा ध्यान दिनु पऱ्यो होइन। अब प्राय बाहिर जाने स्टुडेन्टहरू हुनुहुन्छ होइन, अनि बाहिर चाहिँ प्राय एल्डर पिपलहरू चाहिँ डिमेन्सिया अथवा अल्जाइमरका पेसेन्ट हुन्छन् कि है। सो हामी यस्ता पेसेन्टहरूको चाहिँ कसरी मुड स्विङ्सहरू ह्यान्डल गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकेरै जानुपर्छ। यहाँ तिनवटा सिन्स छ हो, देख्नुभयो? हजुर ग्रुपमा एड हुनुभएको छैन है? हजुरको नम्बर भन्नुहोस् त। 980 80 678 70। WhatsApp छ नि यो नम्बरमा? 70 होइन? नेट नचलाए जस्तो छ, अहिले म एड गर्छु है, अनि फेरि फरवर्ड गरिदिन्छु। ल ल यता सुनौँ है। यो तिनवटा चाहिँ रोल प्लेहरू हो होइन। डिमेन्सियाका पेसेन्टहरू चाहिँ सर्टेन सर्टेन सिनारियोजमा अब छन् भनेर चाहिँ पठाएको छु है। हामीले थ्योरी सिधाइसके पछाडि चाहिँ प्र्याक्टिकलमा चाहिँ त्यो गर्छौँ है त। ल अर्को भनेको इम्प्याथी एन्ड कम्प्यासन ट्रेनिङ भनेको चाहिँ, इम्प्याथी भनेको चाहिँ के हो त, दया भाव गर्ने होइन, दया देखाउने है। अब यो चाहिँ इमोसनल सपोर्टमा पर्छ क्या होइन। पेसेन्टलाई सँगसँगै पेसेन्टको फ्यामिली मेम्बर्सहरूलाई चाहिँ कसरी इमोसनल सपोर्ट दिन सकिन्छ होइन, काउन्सिलिङ गरेर सम्झाइ बुझाइ गर्ने हो, टक थेरापी दिने। टक थेरापी भनेको बोलेर अथवा उहाँहरूले बोलेको सुनेर त्यही अनुसारको रेस्पोन्स गर्ने त्यो पऱ्यो है। Different comfortable positions for elderly त्यो पढाएको छ होइन है। हामीले चाहिँ एल्डरली पिपलहरूलाई चाहिँ कस्तो कस्तो पोजिसनमा चाहिँ कम्फर्टेबली राख्न सक्छौँ भन्ने कुरा भयो है। सुपाइन पोजिसन भनेको उत्तानो परेर सुत्ने होइन, स्ट्रेट, अनि हात पनि स्ट्रेट हुनु पर्यो, खुट्टा पनि स्ट्रेट हुनु पर्यो है। त्यो पोजिसनलाई चाहिँ सुपाइन पोजिसन भनिन्छ है। अब युजेस चाहिँ के पर्यो त, केमा चाहिँ सुपाइन पोजिसन युज हुन्छ? आउनु ल, डिस्ट्र्याक्ट नहुने है, अगाडि बस्दा पनि हुन्छ, ल डिस्ट्र्याक्ट नहुने है। अब यो पोजिसन चाहिँ मेडिकल एक्जामिनेसन गर्दा पनि हुन्छ होइन। मेडिकल एक्जामिनेसन भनेको चाहिँ हेड टु टो असेसमेन्ट, टाउकोदेखि खुट्टासम्म जाँच गर्ने प्रक्रियालाई चाहिँ के भन्छ त, मेडिकल एक्जामिनेसन अथवा फिजिकल एक्जामिनेसन पनि भन्छ है। अनि सर्जरी भनेको कुनै कुनै टाइपको सर्जरीहरूमा पनि उत्तानो पोजिसन चाहिँ जरुरी छ। अर्को भनेको एक्सर्साइज, अब कस्तो एक्सर्साइज गर्दा जस्तै योगाहरू, पिलेट्सहरू होइन। पिलेट्स भनेको चाहिँ बसेर अथवा सुतेर गर्ने एक्सर्साइजहरूमा पनि यो पोजिसन चाहिँ आवश्यक रहेछ है। अर्को भनेको स्लिप भनेको हामी सुत्दा पनि उत्तानो पोजिसनमै सुत्छौँ होइन। तर जसलाई चाहिँ घुर्ने प्रब्लम छ होइन, अनि सास प्रश्वासमा चाहिँ अलिक गाह्रो हुन्छ भने सुपाइन पोजिसन कम्फर्टेबल हुँदैन है, बुझ्यो? सुपाइन पोजिसन भनेको चाहिँ यस्तो उत्तानो परेर है। ल प्रोन पोजिसन, प्रोन भनेको चाहिँ घोप्टो पोजिसन के, घोप्टो परेर अनि फेस चाहिँ आइदर साइडमा भनेको कि यतापट्टि कि राइट कि लेफ्टपट्टि चाहिँ फर्काउने के है, बुझ्यो? अब यो चाहिँ कस्तो कस्तो बेलामा युज हुन्छ त, to increase oxygen level for patient with severe respiratory illness भनेको एकदम धेरै श्वास प्रश्वासमा गाह्रो हुने खालको पेसेन्टहरू हुनुहुन्छ भने उहाँहरूलाई घोप्टे पोजिसनमा राख्दा चाहिँ अलिकति कम्फर्टेबल हुन्छ है। अनि पेसेन्ट हु रिक्वायर भेन्टिलेटर भनेको जुन चाहिँ आइसियुमा चाहिँ मेसिनको सहायताले श्वास प्रश्वास गराइएको हुन्छ नि, हजुरहरूले कहिलेकाहीँ आफ्नो रिलेटिभ्सहरूले भनेको सुनेको होला नि, मेरो मान्छे त आइसियुमा मेसिनमा राखेको छ भन्नुहुन्छ नि होइन। त्यो भनेको चाहिँ उहाँको सेल्फ रेस्पिरेसन एबिलिटी चाहिँ घट्यो होइन, त्यही भएर भेन्टिलेटरको माध्यमबाट चाहिँ प्रपर रेस्पिरेसन सिस्टमलाई चाहिँ ह्यान्डल गरिन्छ कि है, बुझ्यो? For surgeries that requires access to back of body such as spine, neck, tendon surgeries है, कुनै कुनै अपरेसन गर्ने बेलामा पनि प्रोन पोजिसन चाहिन्छ होइन। कस्तो बेला भन्दाखेरि ब्याक साइडको पार्टहरूको अपरेसन छ, सर्जरिजहरू छ भने है। ल अर्को भनेको फलोवर्स पोजिसन, त्यो भनेको चाहिँ सुतेको अवस्थामा हेडपट्टिको पार्ट चाहिँ 45 to 60 डिग्रीसम्म उठाएको होइन। हस्पिटलहरूको बेडहरू उठाउन मिल्छ नि, देख्नुभयो होला नि होइन। बिचमा चाहिँ पार्टिसन हुन्छ अनि आइदर साइड उठाउन मिल्छ क्या होइन। तल्लो भाग पनि उठाउन मिल्छ, माथिल्लो भाग पनि उठाउन मिल्छ है। फलोवर्स पोजिसन भनेको चाहिँ टाउकोपट्टिको भाग चाहिँ 45 to 60 डिग्रीसम्म उठाइएको है। त्यो चाहिँ कस्तो कस्तो बेलामा युज हुन्छ भन्दाखेरि promotes lung expansion for patients with breathing difficulties भनेको जसलाई चाहिँ श्वास प्रश्वासमा गाह्रो छ, जस्तै आस्थमाहरूको केसमा चाहिँ यो पोजिसनमा राख्दा अलिक बेटर हुन्छ है। अर्को भनेको फिडिङ गराउँदा, खाना खुवाउँदाखेरि है, अनि रिडिङ भयो, इटिङ भयो होइन, यस्तो कुरामा चाहिँ यो पोजिसन हेल्पफुल हुन्छ है। सेमी फलोवर्स पोजिसन भनेको अघिको पोजिसनभन्दा हाफ के है। अघि 45 छ भने अब 45 to 90 को बिचमा चाहिँ उठाउने अथवा 0 to 45 को बिचमा चाहिँ उठाउने होइन। त्यो पोजिसनलाई चाहिँ सेमी फलोवर्स पोजिसन भन्छ क्या। यो फलोवर्स पोजिसनको आधी, सेमी भन्ने बित्तिकै आधी भयो है। युजेस चाहिँ reduce the risk of aspiration for patients with swallowing difficulties भनेको कसैलाई चाहिँ निल्नमा खानाहरू थुकहरू निल्न पनि गाह्रो भएको छ भने त्यस्तो पेसेन्टहरूलाई चाहिँ यो पोजिसनमा राखिन्छ। प्रमोट कम्फर्ट पोस्ट सर्जरी भनेको कुनै कुनै अपरेसन गरिसकेको केसमा पनि कम्फर्टेबल पोजिसनको लागि चाहिँ यो पोजिसनमा राखिन्छ है। सबैमा होइन, तर कुनै कुनै सर्टेन सर्जरिजहरू गरिसकेपछि है। ल्याटरल साइड लाइन पोजिसन भनेको एकपट्टि फर्केर सुत्ने होइन। अब त्यो चाहिँ कस्तो कस्तोमा गरिन्छ भन्दाखेरि prevent bed sores by reducing pressure on specific areas भनेको अब लामो समयसम्म बेडमै बेड रिडन भएका पेसेन्ट हुन्छ नि, भनेको मतलब धेरै समयसम्म सुतिराख्नुपर्ने खालको पेसेन्टहरू हुनुहुन्छ भने त्यस्तो पेसेन्टको पोजिसन चेन्ज गर्नको लागि पनि यो चाहिँ one of the comfortable position हो होइन। अर्को केस भनेको प्रेग्नेन्सीको टाइममा पनि साइड लाइन पोजिसनमै सुतिन्छ है। किन किन प्रेग्नेन्ट भएको वुमेनहरूलाई चाहिँ डक्टरले साइडमा फर्केर सुत्नु भन्नुहुन्छ नि? किन भन्दाखेरि जब प्रेग्नेन्ट हुन्छ होइन, भित्रको फेटस चाहिँ युटेरसमा हुन्छ नि होइन। फेटस भनेको नजन्मिसकेको बच्चा होइन, गर्भभित्रै रहेको बच्चालाई चाहिँ फेटस भन्छ होइन। फेटस चाहिँ युटेरसमा बस्ने हो नि त होइन। अब त्यो बच्चाभित्र पनि ग्रोथ भइराखेको हुन्छ नि, पहिला सानो दाना जस्तो भएर बढ्दै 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 जाने हो नि होइन। हो, त्यो बढ्ने क्रममा युटेरस पनि बढ्नु पर्यो होइन, ऊ बस्ने ठाउँ पनि बढ्नु पर्यो हो। बढेर चाहिँ माथिसम्म हाम्रो एब्डोमिनको पोजिसनसम्म आइसकेको हुन्छ होइन। अनि यसरी सुपाइन सुत्दाखेरि चाहिँ हाम्रो डायफ्रामसम्म आइदिन्छ कि युटेरस। डायफ्राम भनेको चाहिँ पेटभन्दा माथि हो, हाम्रो यो रिब्स छ नि हड्डीहरू, हड्डीभन्दा मुनिको स्पेस खाली भागलाई चाहिँ डायफ्राम भन्छ कि होइन। यसरी सुपाइन सुत्दा चाहिँ त्यो बच्चा बसेको ठाउँ चाहिँ त्यो खाली ठाउँसम्म आइदिन्छ। त्यसले गर्दा चाहिँ लङ्सहरू च्यापिन्छ कि अलिक साँगुरो हुन्छ अनि श्वास प्रश्वासमा चाहिँ अलिकति डिफिकल्टिज आउन सक्छ भनेर चाहिँ साइड लाइन पोजिसनमा सुत्नु भनेर सल्लाह दिइन्छ क्या प्रेग्नेन्ट वुमेनहरूलाई चाहिँ है। अब सिम्स पोजिसन, सिम्स पोजिसन भनेको चाहिँ साइड लाइन जस्तै, तर त्यसमा चाहिँ अलिकति भेरिएसन भएको, अलिकति फरक है। त्यसमा चाहिँ नि बेन्ड गर्छौँ अलिकति हायरमा होइन, अनि हात चाहिँ माथि राख्छौँ यसरी है। साइड लाइन नै भयो तर अलिकति डिफ्रेन्ट वेमा होइन, भन्नुको मतलब अलि धेरै नै छड्के परेर होइन, अनि नि चाहिँ बेन्ड गरेर यो घुँडा अलि हायर पोजिसनमा बेन्ड गरेको छ हो, अनि हात पनि हायर लेभलमै छ हो। यो पोजिसनलाई चाहिँ सिम्स पोजिसन भन्छ है। अनि युजेस भनेको for rectal examination or enemas भनेको हाम्रो स्टुल पास हुने ठाउँ हुन्छ नि, हामी दिशा गर्ने ठाउँ हो, त्यो चाहिँ एक्जामिन गर्नको लागि है। कसैको चाहिँ हेमोरोइड्सहरू भएको हुनसक्छ, भनेको मतलब पाइल्सहरू भएको हुनसक्छ होइन, त्यो एक्जामिन गर्नको लागि पनि यो पोजिसन चाहिँ आवश्यक पर्यो होइन। अनि इनेमाज दिन भनेको चाहिँ कसै कसैलाई कब्जियत भएको बेलामा चाहिँ स्टुल आउने ठाउँबाट चाहिँ मेडिसिन हालिदिन्छ क्या है, त्यसलाई चाहिँ इनेमा भन्छ है। म यहाँ देखाउँछु।
यस्तो मेडिसिन हुन्छ होइन। र यो टिप निकालेर यति भाग चाहिँ स्टुल पास हुने ठाउँमा, स्टुल निस्किने ठाउँमा राख्छौँ होइन। अनि यसमा चाहिँ औषधि हुन्छ, यो चाहिँ निचरेर भित्र पसाउँछौँ होइन। अनि यो मेडिसिन इन्टर गरेको पसाएको 5-10 मिनटमै स्टुल पास हुन्छ कि। प्राय कब्जियत भएको मान्छेहरूलाई चाहिँ यो मेडिसिन युज गरिन्छ है। हुन्छ, तर कमनली युज हुने भनेको यो इनेमा हो है। अर्को भनेको सोप वाटरको इनेमा पनि दिनु मिल्छ है, साबुन पानी पनि यो औषधिको रिप्लेसमेन्टमा अल्टरनेटिभ उयो हो क्या सोप वाटर चाहिँ है। होइन, त्यही दिशा आउने ठाउँबाट नै दिने। लाइक म यहाँ देखाउँछु, सलाइन जस्तो प्याकेट हुन्छ, त्यसमा चाहिँ अथवा बकेट नै हुन्छ होइन, त्यो सलाइन जस्तो पाइप हाल्न मिल्ने। अनि त्यसमा चाहिँ साबुन पानी घोलेर हालेको हुन्छ। अनि सलाइनको बोतल झुन्डाएको जस्तै त्यो जग अथवा प्लास्टिक ब्याग झुन्डाइदिने, यस्तो हुन्छ कि। यो जग भयो होइन, यहाँ चाहिँ साबुन पानी हाल्ने होइन, कति एमएल दिने भनेर चाहिँ डक्टरले भनिदिनुहुन्छ होइन। अनि यो चाहिँ आइभी लाइन जस्तै लाइन हुन्छ है। अनि यो चाहिँ क्ल्याम्प गर्न मिल्ने कि रोक्ने अथवा खोल्ने गर्न मिल्ने यो क्ल्याम्प भयो होइन। अनि यो पार्ट चाहिँ स्टुल निस्किने ठाउँमा चाहिँ इन्टर गराइदिने, अनि यो खोलिदिए पछाडि सलाइन आउँछ नि हाम्रो भेनमा, त्यस्तै गरी साबुन पानी आउँछ होइन। अनि भित्र इन्टर गरेको सर्टेन मिनट्समै स्टुल पास हुन्छ है। बुझ्यो? हुन्छ, हुने भएर नै यो प्रोसिडर बनाएको हो नि त है। अर्को भनेको ट्रेन्डेलेनबर्ग पोजिसन। यो भनेको चाहिँ टाउको लेभलभन्दा खुट्टाको लेभल चाहिँ अलिक हाई गर्ने होइन। कस्तो कस्तो केसमा चाहिँ यो युज हुन्छ त? In case of shock to improve blood flow to vital organs भनेको कसैलाई चाहिँ मस्तिष्कघातहरू भएको छ होइन, टाउकोसम्म ब्रेनसम्म चाहिँ प्रपर ब्लड फ्लो भएको छैन, त्यस्तो अवस्थामा चाहिँ ब्लड फ्लो चाहिँ इम्प्रुभ गराउनको लागि के होइन, टाउको पुरै भागमा राम्रोसँग ब्लड फ्लो होस् भनेर यो पोजिसनमा राखिन्छ। अर्को भनेको खुट्टातिरको पार्टहरूमा सर्जरी गर्नुपर्ने छ भने पनि यो पोजिसनमा राखिन्छ, धेरै ब्लड लस नहोस् भनेर है। अर्को भनेको रिभर्स ट्रान्डेलेनबर्ग पोजिसन। ट्रान्डेलेनबर्ग पोजिसन भनेको त अघिको रिभर्स, अघिको उल्टो के, खुट्टाको लेभलभन्दा टाउको लेभल चाहिँ हाई गराउने होइन। कस्तो केसमा युज हुन्छ त? Helps with gastric emptying and reduce reflux in patient with GERD। GERD भनेको चाहिँ के हो त? ग्यास्ट्रो एसोफेगल रिफ्लक्स डिजिज भन्छ त्यसलाई चाहिँ होइन। के हो त? ग्यास्ट्रो एसोफेगल रिफ्लक्स डिजिज भयो है। अब यो चाहिँ कस्तो कन्डिसन हो भन्दाखेरि यो चाहिँ हाम्रो स्टोमकको स्ट्रक्चर भयो, हाम्रो पेटको क्या, भुँडीको है। हजुरहरूले बुढी आमाहरूको थैलो देख्नु भएको छ, त्यसमा चाहिँ एउटा धागो तान्दा बन्द हुने, एउटा धागो तान्दा खुल्लिने हुन्छ नि मुख, थैलोको मुख हो। त्यस्तै हाम्रो भुँडीको यो मुख एरियामा पनि खानेकुराहरू इन्टर हुँदाखेरि त्यो आफै ओपन हुने होइन, अनि नहुँदा चाहिँ आफै बन्द हुने, त्यसलाई चाहिँ स्फिन्क्टर भन्छ क्या होइन। त्यो एबिलिटी हुन्छ यो मुखमा होइन। अनि जब त्यो एबिलिटी हराउँछ है, त्यो त्यति बेला चाहिँ यहाँ भुँडीमा प्रड्युस हुने जुसहरू हुन्छ नि, चाहिँ हुलुक हुलुक आउँछ के। भनेको मतलब कहिलेकाहीँ हामीलाई धेरै ग्यास्ट्राइटिसहरू बढ्यो भने मम्मीहरूले भनेको सुन्यो होला नि, कस्तो अमिलो पानी हुन्छ नि होइन, कहिलेकाहीँ हामीहरूलाई नि भइराखेको हुन्छ नि। त्यो भनेको चाहिँ यो पेटको स्टोमकको यो भागको एबिलिटी चाहिँ कम भएको अथवा हराएको अवस्था हो क्या होइन। त्यो खुम्चिने र फुकिने एबिलिटी चाहिँ हराएको, कम भएको अवस्थामा चाहिँ यहाँ प्रड्युस भएको जुसहरू चाहिँ माथि रिफ्लक्स हुन्छ है। हो, त्यो प्रिभेन्ट गर्नको लागि चाहिँ कुन पोजिसनमा राख्ने रहेछ त? रिभर्स ट्रान्डेलेनबर्ग पोजिसन। त्यो पानीहरू हुलुक्क नआओस् भनेर चाहिँ रिभर्स ट्रान्डेलेनबर्ग पोजिसनमा राखिन्छ। भनेको मतलब खुट्टाको लेभलभन्दा टाउको लेभल चाहिँ हाई गराउने है, बुझ्या छ? हाई फलोवर्स पोजिसन भनेको चाहिँ अब अघि फलोवर्स पोजिसन चाहिँ 45 to 60सम्म उठाउने भनेको थियौँ होइन, अब यो चाहिँ 90 डिग्रीसम्म उठाउन मिल्यो है। अब कस्तो पोजिसनमा युज हुन्छ त? जसलाई चाहिँ एकदम धेरै रेस्पिरेटरी डिस्ट्रेस छ भनेको मतलब श्वास प्रश्वासमा चाहिँ गाह्रो हुने खालको रोगहरू लागेको छ है। Facilitating eating or swallowing for certain conditions भनेको अब त्यस्तो कन्डिसनहरूमा चाहिँ कम्फर्टेबल्ली खानको लागि होइन, खानाहरू निल्नको लागि चाहिँ यो पोजिसनमा राखिन्छ है। अनि अरू केयर सम केयर्सहरू गर्नको लागि पनि भयो होइन, ओरल केयरहरू, अनि फेस धुनको लागि भयो होइन, यस्तो पोजिसनमा राख्न सकिन्छ। हजुरहरूले आस्मा लागेको आमा बुवाहरू देख्नु भएको छ, सिधा सुत्न सक्नुहुन्न हो, घ्यार घ्यार हुने, सासै नआएको जस्तो हुने हुन्छ। अनि त्यही भएर जति बेलामा पनि ठाडो गरेर राख्यो भन्नुहुन्छ नि है। अब त्यस्तो पेसेन्टहरूलाई चाहिँ कम्फर्टेबल्ली कसरी राख्न सकिन्छ त होइन? ठाडो बसिरहन पनि त जिउ गल्छ होइन, जिउलाई डिस्कम्फर्ट हुन्छ नि। त्यस्तो अवस्थामा चाहिँ पिलोज र कुसन्सहरू राखेर कम्फर्टेबल्ली उहाँहरूलाई राख्न सकियो है। अब जस्तै प्रेसर हुने एरियाजमा राख्न सकियो होइन, यस्तो एल्बोजहरूमा राख्न सकियो है। ल, टिप्स फर इन्स्योरिङ कम्फर्ट भनेको अब सानोतिनो टिप्सहरू जस्तै अब पिलोज कुसन्सहरू युज गर्ने भयो, प्रेसर सोर्सलाई के अरे pressure areas like neck, back and निजतिर भयो होइन। Regularly change position to prevent pressure ulcers भनेको त्यही घाउहरू नहोस् भनेर चाहिँ रेगुलरली इच 2 आवर्समा चाहिँ हामीले पोजिसन चेन्ज गर्छौँ है। Consider the patient specific preference and need भनेको अब यस्तो पोजिसनहरू चेन्ज गर्ने बेलामा ध्यान दिनुपर्ने कुरा चाहिँ पेसेन्ट कम्फर्टेबल हुनुहुन्छ कि हुनुहुन्न होइन, उहाँलाई सजिलो भएको छ कि भएको छैन है, सोध्ने के यो पोजिसनमा तपाईँलाई सजिलो भएको छ, यही पोजिसनमा बस्नुहुन्छ भनेर सोध्नु पर्यो है। ल, अब प्र्याक्टिकलको कुराहरू आउँछ होइन, हामीले चाहिँ के के कुराहरू सिक्छौँ भनेर है। एक्सर्साइज फर एल्डरली पिपल भनेको वृद्ध अवस्थामा भएका मान्छेहरूलाई चाहिँ के कस्तो एक्सर्साइजहरू गराउँदा ठिक हुन्छ भन्ने कुराहरू भयो होइन। जस्तै वाकिङ भयो, साइक्लिङ भयो, यदि साइक्लिङ गर्न सक्नुहुन्छ भने साइक्लिङ गराउने, नत्र भए त्यो पेडल मात्र भएको मेसिन्सहरू हुन्छ होइन, त्यस्तोमा एक्सर्साइज गराउन सकियो। अर्को भनेको स्ट्रेचिङ एक्सर्साइजहरू गराउन सकियो। हामीले स्कुल बेलामा एसेम्ब्ली बस्ने बेलामा गर्थ्यौँ नि स्ट्रेचिङ एक्सर्साइज, हो त्यस्तोहरू सिकाउन मिल्यो होइन। टाइची भनेको चाहिँ फ्री फ्लो एक्सर्साइजहरू भयो होइन। अनि वाटर एरोबिकहरू होइन, स्विमिङहरू गराउने यदि गर्न सक्नुहुन्छ भने, सक्नुहुन्न भने स्विमिङ नगराउने, अरू एक्सर्साइजहरू गराउने है। योगा गराउन सकियो, पिलेट्सहरू भयो, ब्यालेन्स एक्सर्साइज भयो। ब्यालेन्स एक्सर्साइज भनेको चाहिँ आफ्नो शरीर आफ्नो वेटलाई ब्यालेन्स गर्ने पनि भयो होइन। अनि सानोतिनो वेटहरू लिफ्ट गर्ने खालको एक्सर्साइज पनि भयो है। अनि डान्सहरू गर्न सकियो। यो एक्सर्साइज चाहिँ हामी प्र्याक्टिकल रुममै सिक्छौँ है। यो चाहिँ फ्री फ्लो एक्सर्साइज हो, यसलाई चाहिँ टाइची पनि भन्छ क्या, चाइनाबाट इन्भेन्ट भएको भएर चाइनिज नाम है। अर्को भनेको अटोक्लेभ। यो अटोक्लेभ चाहिँ स्टेरिलाइजेसनको मेथड हो होइन, यो पनि हामीले जान्नुपर्छ, प्र्याक्टिकल रुममा हामी प्र्याक्टिकल्ली गरेर देखाउँछौँ है। अर्को भनेको स्पाइरोमेट्री एक्सर्साइज है, यसको पनि प्र्याक्टिकल सिक्नुपर्छ है। अर्को प्र्याक्टिकल टपिक छ head to toe assessment, physical examination गर्ने, टाउकोदेखि खुट्टासम्म जाँच गर्ने है, यो पनि प्र्याक्टिकल टपिक हो, हामी प्र्याक्टिकली नै गर्छौँ।
अब चाहिँ उति हाम्रो स्कुलमा एउटा सुतेर
ल, एकछिन सिधेको छैन नि त यहाँ, अझै युनिट 9 बाँकी छ। यो सबै प्र्याक्टिकल टपिक हो, हामी प्र्याक्टिकल रुममै गएर उसमै गर्छौँ है। ल, अब युनिट 9, ओके हल्ला नगर्ने है। युनिट 9मा चाहिँ के छ, रेकर्डिङ एन्ड रिपोर्टिङ भनेको हाम्रो मेडिकल फिल्डमा चाहिँ मोस्ट इम्पोर्टेन्ट होइन, मोस्ट ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त, रेकर्डिङ एन्ड रिपोर्टिङ। हामीले यो दुईटा गरेनौँ भने हामीले के गर्यौँ, के काम गऱ्यौँ, केही पनि रेकर्ड हुँदैन है, देखिँदैन के काम गरेको, बुझ्यो? त्यही भएर यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। ल, recording and reporting are essential process for ensuring high quality care, safety and compliance with regulations भनेको हामीले दिने केयरको क्वालिटी कस्तो भयो अथवा कस्तो क्वालिटी हुन्छ होइन, त्यो कुरा इन्स्योर गर्न पनि रेकर्डिङ एन्ड रिपोर्टिङ चाहिँ एकदमै एसेन्सियल कुरा हो। स्कुलदेखिको कि क्या? ल ओके, ल ओके, ल डिस्ट्र्याक्ट नहुने है। पेसेन्टको सेफ्टीको लागि पनि रेकर्डिङ एन्ड रिपोर्टिङ चाहिँ एकदमै जरुरी छ है। These activities involve documentation, care activities, incidents and outcomes to maintain transparency and accountability भनेको अब रेकर्डिङ एन्ड रिपोर्टिङमा चाहिँ के पर्छ त होइन, डकुमेन्टेसन के कुराको डकुमेन्टेसन त हामीले दिने केयरको होइन, हरेक केयरको, अनि हाम्रो ड्युटी आवरमा, हाम्रो सिफ्ट आवरमा चाहिँ के कस्ता घटनाहरू भए होइन, पेसेन्टलाई के असजिलो भयो अथवा के सुधार भयो, के राम्रो भयो अथवा के चेन्जेसहरू आए होइन हाम्रो ट्रिटमेन्ट प्रोसिडरमा, अथवा डक्टर्सहरूले चाहिँ के घटाउने के बढाउने कुराहरू गरे होइन, यी सबै कुराहरूको डकुमेन्टेसन पर्छ है। बुझेछ? ल, key aspects of recording and reporting in aged care भनेको हामीले ध्यान दिनुपर्ने कुराहरू के के हो त? Comprehensive documentation, accurate records of residents, personal detail, care needs and preference भनेको रेसिडेन्स भनेको चाहिँ हाम्रो क्लाइन्ट के होइन, हामीले हेरेको बिरामी, बाहिरतिर चाहिँ रेसिडेन्स भन्छौँ होइन, क्लाइन्ट पनि भनिन्छ। अनि उहाँहरूको चाहिँ एकुरेट डिटेल चाहिँ रेकर्ड राख्ने, जस्तै पर्सनल डिटेल होइन, नाम, थर, उमेर अनि एड्रेसहरू, यी सबै चाहिँ पर्सनल डिटेल्समा परे होइन। अनि केयर निड्स एन्ड प्रिफरेन्स भनेको चाहिँ उहाँहरूको आवश्यकता के थियो हो, अनि हामीले कस्तो केयर प्रोभाइड गर्यौँ त्यो आवश्यकता अनुसार है। हामीले केयर दिन्छु भनेर प्लान बनाएको त्यो चाहिँ हामीले गऱ्यौँ कि गरेनौँ, हाम्रो ड्युटी आवरभरि चाहिँ हामीले बनाएको प्लान चाहिँ गऱ्यौँ कि गरेनौँ भन्ने कुरा पऱ्यो है। Regular updates on care plans, assessment and goals भनेको चाहिँ अब पेसेन्टको आवश्यकता के छ त्यो हेर्ने, त्यो बुझ्ने होइन, त्यही अनुसारको चाहिँ आज म यो केयर दिन्छु भनेर प्लान गर्छौँ नि, त्यसलाई चाहिँ केयर प्लान भन्छ होइन। असेसमेन्ट भनेको चाहिँ हेर्ने के, अब्जर्भ गर्ने होइन, पेसेन्ट चाहिँ कस्तो कन्डिसनमा हुनुहुन्छ, के कस्तो डिस्कम्फर्टहरू भइराखेको छ होइन, के कुरा चाहिँ उहाँलाई आवश्यकता परिराखेको छ, कस्तो केयर चाहिँ आवश्यकता परिरहेको छ, त्यो हेर्नेलाई चाहिँ असेसमेन्ट भन्छ होइन। अनि गोल्स भनेको चाहिँ अब उहाँलाई के डिस्कम्फर्ट भइराखेको छ, मेरो यो केयरले चाहिँ त्यो डिस्कम्फर्ट हटाउँछु भन्ने कुरा चाहिँ गोल्समा पऱ्यो कि, बुझ्यो? जस्तै उहाँले पेन कम्प्लेन गरिराख्नु भएको छ भने अब त्यसको अगेन्स्टमा चाहिँ मैले के केयर दिन सक्छु त, पेन किलर्सहरू दिन्छु होइन, अनि पेन किलरले चाहिँ उहाँको पेनको डिस्कम्फर्ट हटाइदिन्छ भन्ने कुरा चाहिँ के भयो त, गोल भयो। बुझाएको छ? ल, documentation of daily activities, medication administration and other care task भनेको सधैँ गर्ने एक्टिभिटिज होइन। अब उहाँले नि के कुराहरूमा चाहिँ सुधार ल्याउनु भयो, गर्न सक्नुहुने कुराहरू गर्नुभयो कि भएन होइन। जस्तै अब पर्सनल केयरहरू छ, अब आफैले ओरल केयरहरू गर्नुहुन्छ, आफैले टोइलेटिङहरू गर्नुहुन्छ भने स्टुल एन्ड युरिन पास होइन, proper balance of urine and stool अथवा बाउल मुभमेन्ट भने नि भयो। बाउल मुभमेन्ट भनेको चाहिँ स्टुल पास भएको छ कि भएको छैन भन्ने कुरा चाहिँ इन्डिकेट गर्छ कि है, त्यस्तो कुराहरू भयो होइन। यो भनेको सधैँ हुने कुराहरू भयो नि, डेली एक्टिभिटिजहरू भयो नि होइन। अनि अर्को भनेको मेडिकेसनको रेकर्ड राख्नु पर्यो होइन। अब सपोज एउटा मेडिकेसन चाहिँ डक्टरले बिडी गरिदिनु भएको छ, बिडी भनेको चाहिँ ट्वाइस इन अ डे होइन, एक दिनमा दुईचोटि दिने औषधिलाई चाहिँ बिडी भनेर लेखिदिनुहुन्छ क्या है। यिनीहरू भनेको मेडिकल त्यो सर्ट फर्म्सहरू भयो होइन। ओडी भनेको वान्स इन अ डे भयो होइन, दिनमा एकचोटि। बिडी भनेको दिनमा दुईचोटि, टिडिएस भनेको दिनमा तिनचोटि, थ्राइस अ डे होइन। यस्ता खालका कुराहरू पनि याद गर्नुपर्छ। त्यो सबै म चाहिँ दिन्छु, हाम्रो प्र्याक्टिकल रुममा पनि छ है, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। अब मेडिकेसन रेकर्ड राख्नु पऱ्यो क्या होइन। अब जस्तै एउटा औषध चाहिँ दुई टाइमको लेखिदिनु भएको छ भने बिहान सपोज बिहान 10 बजेको बेलुका 10 बजेको छ भने 10 बजे मेडिसिन दियो कि दिएन होइन, दिएको छ भने त्यसमा चाहिँ आफ्नो सिग्नेचर गरिदिने होइन, मेडिकेसन रिसिप्ट भन्ने कुरा इन्डिकेट भयो नि होइन। अब बेलुका 10 बजेको पनि औषधि दिइसके पछाडि त्यहाँ सिग्नेचर गरिदिने, त्यो भनेको चाहिँ डकुमेन्टेसन गरेको के होइन, रेकर्ड राखेको है, बुझाएछ?
अर्को इन्सिडेन्ट रिपोर्टिङ भनेको चाहिँ हामीले केयर दिने आवरभरि, हाम्रो सिफ्ट आवरभरि के कस्ता घटनाहरू हुन्छन् होइन, जस्तै clear, timely and accurate reporting of any incidents or accidents involving resident, staff or visitors भनेको अब के घटनाहरू भयो होइन। सपोज मैले चाहिँ मेरो एज केयर पेसेन्टलाई हेरिरहेको छु अनि मेरो सिफ्ट आवरमा चाहिँ उहाँको अक्सिजन लेभल चाहिँ घट्यो अरे सपोज होइन। अब त्यस्तो अवस्थामा मैले के केयर दिन्छु? अक्सिजन थेरापी दिन्छु नि, अक्सिजन लगाइदिन्छु नि होइन। अब त्यो घटना चाहिँ कुन टाइममा भयो त होइन, यति बजे चाहिँ उहाँको अक्सिजन डिक्लाइन अथवा अक्सिजन लेभल डिक्रिज है। अनि मैले चाहिँ त्यसको लागि के प्रोसिजर दिएँ अथवा के केयर दिएँ त? अक्सिजन थेरापी हो, oxygen therapy at this time होइन, फलानु टाइममा चाहिँ मैले अक्सिजन दिएँ भनेर चाहिँ लेख्ने हो। अनि oxygen level maintain on this time भनेको अब नर्मल लेभलमा चाहिँ कति बजे आयो त उहाँको अक्सिजन लेभल होइन। हो, यस्तो खालको इन्सिडेन्ट्सहरू चाहिँ सबै रेकर्ड राखिदिनु पर्यो। अनि आफ्नो सिनियर स्टाफलाई पनि रिपोर्ट गरिदिनु, उहाँहरूलाई इन्फर्म गराइदिने कुरालाई चाहिँ के भन्छ त? रिपोर्ट भनिदिने के भर्बलले है, बुझेछ? ल, अर्को भनेको includes fall, injuries, medication errors or abuse or allegation. अब घटनाहरू भन्ने बित्तिकै यी सबै पऱ्यो होइन। फल्स हुनसक्छ, लड्न सक्छ होइन, लडेर घाउचोटहरू लागेको हुनसक्छ हो। अनि मेडिकेसन खान नमानेको हुनसक्छ अथवा मेडिकेसन चाहिँ डिस्टर्ब भयो, पोखियो अथवा उहाँहरूले चाहिँ खाना नमानेर हुर्राइदिनु भयो होइन। यस्ता खालका विभिन्न इन्सिडेन्टहरू हुन्छ एज केयरमा होइन। त्यो सबै चाहिँ रेकर्ड राखिदिनु पर्यो। Must be reported according to organizational protocol and regulations भनेको अब अर्गनाइजेसनहरूको पोलिसिजहरू अथवा प्रोटोकल्सहरू अनुसार चाहिँ हामीले त्यहाँको रुल के कस्तो छ होइन, त्यो अनुसार रिपोर्टिङहरू चाहिँ फलो गर्नु पर्यो है त। अब health monitoring, recording of vital signs. Vital साइनमा के के पर्यो त? ब्लड प्रेसर पर्यो हो, प्रेसर पर्यो, हाम्रो बडी टेम्परेचर के फिभर छ कि छैन भन्ने कुरा थाहा हुन्छ नि। अनि रेस्पिरेटरी रेट पर्यो, त्यो भनेको हामीले सास प्रश्वास चाहिँ कस्तो गरिरहेको छौँ, नर्मल एबनर्मल होइन, त्यो पर्यो। अनि पल्स रेट भनेको मुटुको धड्कन, प्रायः हामीले यो उसमा हेर्छौँ है। यसलाई के भन्छ यो पल्सलाई? यहाँको पल्सलाई के भन्छ? रेडियल हो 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 कि होइन? बिर्सिसकेँ है, घर गएर हेर्ने चलन रेडियल भन्छ।
तर आर्टबाट चाहिँ हो, मैले भने नि हो, तर त्यो बोल्दा चाहिँ मैले
ल, अनि अर्को भनेको monitor of chronic condition such as diabetes or hypertension, अझ नगर्ने है। अब बुढेसकालमा लाग्ने रोगहरू भयो नि यस्ता डायबिटिज, हाइपरटेन्सन भनेको के हो त? डायबिटिज भनेको ब्लड ग्लुकोज लेभल हाई हुने, हामी नेपालीमा सुगर भयो भन्छौँ नि होइन, त्यो भनेको डायबिटिज भयो। हाइपरटेन्सन भनेको ब्लड प्रेसर हाई भइराख्ने होइन। यस्ता रोगहरू लागेको छ भने त्यो चाहिँ टाइम टु टाइम मोनिटर गर्नु पर्यो, हो कि होइन? ब्लड प्रेसर चाहिँ कस्तो भइराखेको छ टाइम टु टाइम हेर्नु पर्यो। अनि ब्लड ग्लुकोज लेभल पनि कस्तो भइराखेको छ, मेन्टेन भएको छ कि भएको छैन, टाइम टु टाइम मोनिटर गर्ने र रेकर्ड राख्ने है, बुझेछ? हेरेर मात्र भएन क्या। अब हामीले प्रेसर लिइराखेका छौँ, अब दुई दुई घन्टामा लिइराखेका छौँ हाई हुने पेसेन्टलाई होइन, अनि त्यही अनुसारको हामीले मेन्टेन पनि गरिराखेको छौँ, तर रेकर्ड राखेको छैन, हामीले कसैलाई इन्फर्मै गराएको छैन, सिनियर स्टाफहरूलाई पनि इन्फर्म गराएको छैन भने हाम्रो काम देखियो त। अनि त्यो पेसेन्टको पनि सुधार कसरी भइराखेको छ अथवा कन्डिसन वर्सेन भइराखेको छ त्यो कसरी थाहा पाउने त, रेकर्डै नभएको होइन। सो हाम्रो प्रोफेसनमा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो त? रेकर्ड एन्ड रिपोर्टिङ है, बुझेछ? अर्को भनेको कम्युनिकेसन पर्यो होइन, reporting concern or changes in resident condition to other health care professionals, family member and relevant stakeholders, ensuring all team members are informed of important details to provide coordinate care भनेको अब अघि हामीले डिस्कस गरेकै जस्तो होइन। हामीले आफ्नो क्लिनिकल टिममा चाहिँ आफ्नो पेसेन्टको डिटेल्सहरू, इन्फर्मेसनहरू चाहिँ टाइम टु टाइम अपडेट गरिराख्नुपर्छ होइन। उहाँको कन्डिसन सुधार हुँदैछ कि होइन, के के चेन्जेसहरू भइराखेको छ अथवा अझै कन्डिसन चाहिँ बिग्रिराखेको छ कि होइन, नयाँ नयाँ लक्षणहरू केही देखा परिराखेको छ कि, यी सबै कुराहरू चाहिँ हामीले इन्फर्म गराइदिइराख्नुपर्छ है आफ्नो क्लिनिकल टिममा आफ्नो सिनियर्सहरूलाई। त्यो सँगसँगै पेसेन्टको, क्लाइन्टको फ्यामिली मेम्बर्सहरूलाई पनि इन्फर्म गराइदिनुपर्छ है। बुझाएको छ? कुनै पनि इन्फर्मेसन होस् त्यो चाहिँ हामीले इन्फर्म गर्नै पर्छ है। झन् इम्पोर्टेन्ट डिटेल्सहरू त छुटाउनै भएन है। Legal and regulatory compliance, adhering to privacy and confidentiality requirements such as Health Insurance, Portability, Accountability Act in the USA or other local regulations. Accurate and complete records are necessary for compliance during audits, inspection or investigations by regulatory bodies. भनेको अब लिगल एन्ड रेस्पिरेटरी कम्प्लायन्समा चाहिँ के पर्यो त, उहाँहरूको प्राइभेसीहरू मेन्टेन गर्ने, कन्फिडेन्सियलिटीहरू मेन्टेन गर्ने कुराहरू पऱ्यो होइन। उहाँको कन्सेन्ट लिने कुराहरू आयो होइन, उहाँको पर्सनल इन्फर्मेसनहरू चाहिँ जो पायो त्यसलाई सेयर गर्नु भएन होइन। आफ्नो क्लिनिकल टिमलाई थाहा हुन्छ, आफ्नो फ्यामिली मेम्बर्सहरूलाई थाहा हुन्छ, त्यो बाहेक बाहिरतिर सेयर गरिदिनु भएन होइन, लिक गरिदिनु भएन, यस्ता कुराहरूमा ध्यान दिनु पर्यो है। अर्को भनेको टेक्नोलोजिकल सपोर्ट भयो होइन। Many aged care facilities now use electronic health records or other digital. अब अहिले चाहिँ सबै हेल्थ केयर सेन्टरमा अथवा हस्पिटलहरूमा यसरी डिजिटली रेकर्ड राख्ने सिस्टमहरू आएको छ होइन। नेपालमा नि त्यस्तो लागू भइसकेको छ है। त्यसमा चाहिँ कहिलेकाहीँ एरोरहरू आउन सक्छ नि होइन, त्यो कुरा पनि ध्यान दिइराख्नु पर्यो होइन। त्यो सिस्टमलाई चाहिँ अझै इम्प्रुभ गरेर चाहिँ बेटर बनाउनु पर्यो होइन। अब हामीले म्यानुअल्ली रेकर्ड राख्ने कुरा त छँदैछ, त्यो पनि सँगसँगै क्यारी हुन्छ है। अहिले पनि हस्पिटल्सतिर म्यानुअली हामीले रजिस्टरतिर खटातिर रेकर्ड राख्ने कुरा चाहिँ गर्छौँ कि है। अनि डिजिटल्ली रेकर्ड राख्ने त अहिले नयाँ आएको नि त हाम्रो नेपालको कन्टेक्समा चाहिँ, बाहिरतिर त अब डिजिटल्ली नै हुन्छ होइन। त्यो सिस्टम चाहिँ अलिक बलियो राख्नु पर्यो कि होइन, एरोरहरू नआउने खालको हुनु पर्यो। अनि स्ट्यान्डर्डाइज फर्म्स एन्ड टुल्स भनेको अब हामीले चाहिँ स्ट्यान्डर्ड टाइपको चाहिँ केयर प्लान्सहरू गर्नु पर्यो कि, भनेको मतलब हाम्रो प्रोफेसनमा चाहिँ जे कुराको पनि फर्म्स फर्मेटहरू हुन्छ होइन। अब जस्तै मैले केयर प्लानको कुरा गरेँ नि अघि होइन, फलानु पेसेन्टलाई चाहिँ यो आवश्यकता छ, त्यही अनुसारको म चाहिँ यो केयर दिन्छु भन्ने कुरा हामी प्लान गर्छौँ नि। त्यो प्लान पनि अब कपीमा लेख्ने होइन क्या होइन, त्यसको लागि पनि फर्मेट्सहरू आउँछ, फर्महरू आउँछ है। भाइटल साइन लेख्ने पनि छुट्टै फर्म हुन्छ, हजुरहरूले देख्नु भएको छ नि होइन, हामी उता देखाउँछौँ होइन, प्र्याक्टिकल रुममा देखाउँछौँ। भाइटल साइन मात्र रेकर्ड गर्ने छुट्टै फर्म हुन्छ हो, त्यो हेरेपछि भाइटल साइन मात्र कस्तो छ के छ भन्ने थाहा हुन्छ। अनि इनपुट आउटपुट चेक गर्ने मात्र पनि छुट्टै फर्म हुन्छ, त्यो भनेको चाहिँ पेसेन्टले इन्टेक के गर्नुभयो होइन, अथवा के के मेडिसिन लिनुभयो त्यो रेकर्ड राख्ने छुट्टै हुन्छ। अनि आउटपुट भनेको चाहिँ दिसा पिसाबमा जाने, त्यो भनेको चाहिँ आउटपुट भयो, त्यो रेकर्ड राख्ने फर्म पनि छुट्टै हुन्छ है। अनि पेसेन्टको पर्सनल इन्फर्मेसन लेख्ने फर्म पनि छुट्टै हुन्छ। भनेको मतलब डिफ्रेन्ट डिफ्रेन्ट कुराको लागि डिफ्रेन्ट डिफ्रेन्ट फर्म्सहरू बनाइएको छ, त्यो भनेको स्ट्यान्डर्ड टेक्निक भयो के होइन। यो सबै कुराहरू हामीले फलो गर्नु पर्यो, सिक्नु पर्यो है। अर्को भनेको quality improvement, regular audits of recorded data to identify trends, issues or areas for improvement, reporting on effectiveness of care plans and interventions to inform changes or improvements in care. भनेको अब केही कमी कमजोरीहरू छ हामीले दिने फेसिलिटिजहरूमा, हामीले दिने केयरहरूमा केही कमी कमजोरी छ अथवा सुधार्नुपर्ने कुराहरू छ भने त्यो पनि टाइम टु टाइम इन्फर्म के अरे रिलेटेड अथोरिटीलाई चाहिँ इन्फर्म गरिराख्नु पर्यो होइन, ताकि त्यो कुराहरूमा चाहिँ बेटर क्वालिटीको इम्प्रुभमेन्ट आइराखोस्। बुझाएको छ? केही चेन्ज गर्नुपर्ने कुराहरू आयो हामीले दिने सर्भिसेसहरूमा अथवा हामीले डकुमेन्टेसन गर्ने कुराहरूमा नै किन नहोस् होइन, केही चेन्ज गर्नुपर्ने खालको कुराहरू छ भने त्यो चाहिँ इमिडिएटली इन्फर्मड हुनु पर्यो, ताकि टाइममै इम्प्रुभमेन्ट होस् अनि अझै त्योभन्दा बेटर क्वालिटीमा चाहिँ एभाइलेबल होस् है त। अब बेस्ट प्र्याक्टिसेस भन्ने कुरा आयो होइन, यो चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू के के छ भन्ने भयो है।
टाइमलिनेस भयो, ensure records and reports are completed promptly after care activities or incidents भनेको केही इन्सिडेन्ट्सहरू भइहाले होइन, त्यो पछि चाहिँ हामीले त्यो कुराको रेकर्ड राखिहाल्नुपर्छ है, भरे गरौँला भनेर साँची नराख्ने। बिहान भएको छ इन्सिडेन्ट, रेकर्ड भएको छैन, म चाहिँ भरे एकैचोटि गर्छु भनेर राख्ने होइन होइन। त्यो इन्सिडेन्ट्स हामीले ह्यान्डल गऱ्यौँ नि, कन्ट्रोल गऱ्यौँ नि, त्यसपछि रेकर्डिङ राखिहाल्ने हो। मैले बाथ केयर दिएँ मेरो पेसेन्टलाई भने त्यो केयर सिद्धिने बित्तिकै रेकर्ड चाहिँ राखिहाल्ने भनेको टाइममै आफ्नो कामहरू चाहिँ सिद्धाउने र रेकर्ड राख्ने है। एक्युरेसी एन्ड अब्जेक्टिभिटी भनेको चाहिँ जे कुरा फ्याक्ट हो, जे कुरा रियल हो त्यो लेख्ने, त्यसलाई बढाइ चढाइ इलाबोरेट गरेर नलेख्ने कि है। अनि कन्फिडेन्सियलिटी भनेको उहाँहरूको प्राइभेसी मेन्टेन गर्ने भयो होइन, उहाँहरूको पर्सनल डिटेल्सहरू, पर्सनल कुराहरू चाहिँ जो पाए त्यसलाई चाहिँ सेयर नगर्ने अथवा उहाँहरूको फोटोजहरू उहाँहरूको मन्जुरी बिना चाहिँ सोसल मिडियाजहरूतिर अपलोड गरिदिन भएन है। अनि कन्सिस्टेन्सी भनेको रेगुलर अपडेट चाहिँ राखिरहनु पर्यो, रेकर्ड्सहरूमा, रिपोर्टिङहरूमा चाहिँ हामीले रेगुलरली काम गरिराख्नु पर्यो है। बुझेछ? ल, आजको topic recording and reporting last topic भयो होइन। अगाडिको के भयो त, स्किल्सहरूको कुरा आयो होइन। यो दुईवटा टपिकमा चाहिँ के के कुराहरू बुझेन घर गएर एकचोटि सर र नोट हेर्ने हो, अनि केही नबुझेको कुराहरू छ भने भोलि क्लासमा आएर चाहिँ हामी डिस्कस गर्नु। हजुर बुझेन? ए बुक प्रोसेस हुँदैछ, दिनुभएको छ होला मेबी। ल, आजको क्लास चाहिँ यति नै हो है।